जमिनमा हिड्ने अचम्मको माछा। माछा भनेपछि तपाईको दिमागमा के आउँछ? पानीभित्र पौडिने, मुख खोल्दा बबल्स निकाल्ने। तर अचम्म त के छ भने संसारमा एउटा यस्तो जीव छ जसलाई मानिसले हिँड्ने माछा भन्छन्। यसको नाम हो अक्सोलोटल। यो न साधारण माछा हो न साधारण भ्यागुतो। यो त साँच्चीकै अनौठो उभयचर हो। अक्सोलोटलको रूप हेर्दा अझ रमाइलो लाग्छ। यसको टाउको दुवैपट्टि राता राता परेकी जस्ता गिलहरू फुत्किएका हुन्छन्। अनुहारमा भने मानव हाँसिरहेझै देखिन्छ। पानीभित्र पौडिन्छ तर खुट्टाले जमिनमा हिँड्न पनि सक्छ। त्यसैले यसलाई मानिसले हिँड्ने माछा भनेका हुन्। अब तपाई सोध्न सक्नुहुन्छ, यस्तो चमत्कारिक जीव कहाँ पाइन्छ त? यसको घर भनेको मेक्सिकोका पुराना तालहरू हुन्, विशेष गरी सोचिमिल्को ताल। तर दुःखको कुरा के छ भने आज यो प्राणी संसारबाट हराउँदै गएको छ। यसलाई अत्यन्तै संकटापन्न प्रजातिको सूचीमा राखिएको छ। तर अब सुन्नुस् त यसको सबैभन्दा अचम्मको कुरा। अक्सोलोटलले आफ्नो शरीरका अङ्गहरू पुनः बनाउन सक्छ। खुट्टा काटिएमा नयाँ खुट्टा उम्रन्छ। दिमाग र मुटुको भागसम्म नयाँ बनाएर निकाल्न सक्छ। सोच्नुहोस् न, यो शक्ति मानिसमा भए कस्तो हुन्थ्यो? हात काटिँदा फेरि उम्रिदिन्थ्यो, मुटु बिग्रिँदा नयाँ मुटु आउँथ्यो। यही कारणले अक्सोलोटललाई वैज्ञानिकहरूले जीवित खजाना भनेका छन्। यसका अरू गुण पनि उत्तिकै रमाइला छन्। यो प्राणी बुढोसम्म पनि बच्चा जस्तो देखिन्छ। त्यसैले यसलाई जनावरको पिटर प्यान पनि भनिन्छ। यसको अनुहार हेर्दा सधैँ मुस्कुराइरहे जस्तो लाग्छ। त्यसैले मानिसहरूले यसलाई सुन्दर राक्षस पनि भन्छन्। सामान्यतया यो 15 वर्षसम्म बाँच्न सक्छ। संसारभर मानिसहरूले यसलाई पाल्तुका रूपमा पनि राख्छन्। तर जति रमाइलो र अद्भुत यो जीव छ, उतिकै खतरामा पनि परेको छ। प्रदूषण, ताल सुक्नु, सहर विस्तार जस्ता कारणले यसको प्राकृतिक घर नष्ट हुँदैछ। जंगली अवस्थामा त यो लगभग हराइसक्ने अवस्थामा छ। सोच्नुहोस् त, सानो प्राणीले कस्तो ठूलो चमत्कार बोकेको छ। मानिसको भविष्य परिवर्तन गर्ने सम्भावना बोकेको छ। तर यदि हामीले प्रकृति बचाएनौं भने यस्तो अनौठो र अद्भुत जीव केवल किताबमा मात्रै सीमित हुनेछ।